तातो घाम छ, देखिराख्नु भएको छ, यो वैशाख लागेको छ। यहाँ तपाईहरु यो सबै यहाँ तातो घाममा तातिएर बस्नु भएको छ। केही कुरा हामी गर्छौँ, त्यो कुरालाई लागू गर्नुपर्छ। हामीले बोल्न भन्दा पनि सबभन्दा ठुलो कुरा भ्रष्टाचार र नागरिकता अहिले चाउचाउ जसरी बाँडिएको छ। नागरिकता के तपाईँ त्यस्तो त्यो नागरिकता चाउचाउ जसरी बाँड्दाखेरि तपाईँ सबै चुप्प लाएर बस्ने कि केही बोल्ने भन्नुहोस् त मलाई? केही बोल्ने कि चुप्प लाएर बस्ने? मेरो यति मात्र आग्रह छ। यो 3 करोड नेपालीको राष्ट्रिय मुद्दा हो, एकजना ग्यानेन्द्र शाहीको मुद्दा होइन र यति मान्छेको मात्र मुद्दा होइन। यो नागरिकता संशोधन ऐन 2063 गएर पल्टाएर हेर्नुहोस्, त्यस पछाडि गएर नागरिकता संशोधन विधेयक 2075 हेरेर बस्नुहोस्। अनि तपाईँ आजबाट म आग्रह गर्छु, तपाईँलाई नेगेटिभिटी भयो नभनिदिनु होला। तपाईँको वरिपरि तरकारी बेच्ने बिहारीको आजबाट खुट्टा मल्न थालिहाल्नुहोस्, किनकि अबको 3 देखि 4 वर्षभित्र नागरिकता यसरी बाँड्यो भने 12 देखि 13 करोड बिहारीले बिहार र उत्तर प्रदेश र भारतीयले नागरिकता पाउँछन्। अनि यहाँ चुनाव गराउँछन्, राजेन्द्र महतो र सीके रावत जस्ता देशका राष्ट्रपति र प्रधानमन्त्री हुन्छन्। अनि तपाईँ देशको दास बन्नुहुन्छ। यो स्वीकार्य छ तपाईँहरूलाई? छैन भने किन बोल्नुहुन्न तपाईँहरू? सुतेर किन बस्नुहुन्छ? यो कुनै एकजना पार्टीको विरुद्धको कुरा होइन, यो कुनै एकजना तपाईँको अभियन्ताको कुरा होइन, यो 3 करोड नेपालीको कुरा हो। यो मैले झुट बोलेको छु भने गएर पढेर हेर्नुहोस्, फेडरल पार्लियामेन्टको वेबसाइटमा दर्ता विधेयकभित्र लेखिएको छ कि नागरिकता संशोधन विधेयकमा कुनै पनि नागरिक अब नेपालमा जन्मिने बित्तिकै विदेशी नागरिकले नेपालमा नागरिकता पाउनेछ। जब नेपालमा नागरिकता पायो भनेपछि हामी बिचरा कति छौँ? 3 करोड मध्ये त 1 करोड भन्दा बढी भारतीय छन्। कसरी भने म भारतका गृहमन्त्रीले बोलेको एउटा तपाईँको कथन, गृहमन्त्रीले बोलेको एउटा भाषणको टुक्का सुनाउँछु। नेपालमा आन्दोलन भइरहेछ, हामीले यसको विरुद्ध एक्सन लिनुपर्छ, किनकि हाम्रा 33% भन्दा बढी नेपालमा भारतीयले नागरिकता लगेर बसेका छन् भनेर भारतीय गृहमन्त्रीले संसदमा बोलेका थिए। भने त भारतीय यहाँ बसेका रहेछन् नि। जब यी भारतीय 33% भइसक्यो, अब 3 करोड मध्ये हामी 2 करोड पनि छैनौँ। अब 12 देखि 13 करोड भारतीय आयो भने शासन सत्ता उनीहरूले सम्हाल्ने हुन्। तपाईँ गुलामी गर्नुहोस्, म पनि गुलामी गर्छौँ। आफ्ना छोरी छोरीलाई पनि भन्नुहोस्, नानी आजबाट गुलामी सुरु गर। त्यो ठेलामा तपाईँको तरकारी बेच्ने दाजुभाइलाई अब तपाईँको भारतीय छ भने उसलाई अब हेर्न छोडिदिनु होला, किनकि भोलिको वडा अध्यक्ष त्यही हो, भोलिको मेयर त्यही हो। किनभने पछाडि अब त तपाईँको 12 करोड नागरिकले यदि भोट हाले भने हामी 2 करोड त अब 100% पर्छौँ। देश बचाउनु छ, अब नागरिकता संशोधन विधेयक खारेज गर्नु छ र नागरिकताका विषयमा हामी एकजुट हुनु छ। हिजोको मात्र समाचारको एउटा मैले पुष्टि हेर्छु, विराटनगर, मोरङ, तपाईँको सिराहा, सप्तरीमा इन्डियन गाडी प्रयोग गरेर नागरिकता लिनलाई मान्छे लाइन लगाएर बसेका छन्। देख्नुभयो, प्रहरीले लठीचार्ज गर्नु परेको थियो नागरिकता लिनेको भिड देखेर। अब यसरी नै नागरिकता बाँड्ने हो भने चुप लगाएर सुत्नुहोस्। म अझै आग्रह गर्छु, सुतिराख्नुहोस्। जब देश जलेर खरानी हुन्छ त्यतिखेर उड्नुहोस्, हा गर्दै चिच्याउँदै छातीका कपडाका लुगा खोलेर बस्नुहोस्, बाटोमा तपाईँको दास बनेर बस्नुहोस्। त्यतिखेर तपाईँले विरोध गरेर हुनेवाला केही पनि छैन। तपाईँमाथि लट्ठी वर्षाइन्छ, तपाईँमाथि तपाईँको बुट बजारिन्छ। आज दार्जिलिङ र तपाईँको काश्मीरको जस्तो हालत भोलि नेपालको हुन्छ। यो मैले देखेको सपना होइन, यो हाम्रा गृहमन्त्री बादलले देखेको सपना हो। किनभने गृहमन्त्रीले त नागरिकता बाँडिसक्नुभयो चाउचाउ जसरी। अब यो नागरिकताको सवालको कुरो भयो। र अर्को कुरा अब म भ्रष्टाचारलाई जोड्छु। तपाईँलाई थाहा छ कि छैन प्रधानमन्त्रीले कति खर्च गर्नुहुन्छ होला? बिचरा प्रधानमन्त्री रोगी हुनुहुन्छ। प्रधानमन्त्री कार्यालयको खर्च मात्र 11.88% छ अहिलेको आर्थिक बजेटको। म तपाईँलाई भन्छु, शिक्षामा तपाईँको 10% खर्च छ भने प्रधानमन्त्री कार्यालयको 11.8% खर्च छ। यो हुन भनेको कति हुन आउँछ भने तपाईँलाई म आग्रह गर्न गइरहेको छु। प्रधानमन्त्री कार्यालयले मात्रै 1 खर्ब 62 अर्ब 86 करोड 62 लाख रुपियाँ खर्च गर्छ प्रधानमन्त्री कार्यालयले। तर हाम्रो स्वास्थ्यमा भनेको जम्मा 1 खर्ब 34 अर्ब 50 करोड र 87 लाख छ। देशको स्वास्थ्य क्षेत्रभन्दा बढी प्रधानमन्त्री अफिसले खर्च गर्छ। अनि हामीले 100 रुपैयाँमा 100 रुपैयाँ कर तिर्यौँ भने जम्मा 76 रुपियाँ जनप्रतिनिधि र यी भ्रष्टाचारी र जनप्रतिनिधि र कर्मचारीलाई पाल्दै जान्छ। जम्मा 24 रुपियाँ तपाईँ हाम्रो विकासका लागि खर्च हुन्छ। अझै हामी भन्छौँ विकास भएन। कहाँबाट विकास? के घुँडो विकास हुन्छ? 100मा 24 रुपियाँ तपाईँ विकास खर्च छ। अझ त्यही 24 रुपियाँभित्र तपाईँको भ्रष्टाचार हुन्छ। अझ हामी सुतेर बस्छौँ, चुप लाएर सुत्छौँ, बोल्दैनौँ। किनभने बोल्यो भने भोलि ठेक्का पाइँदैन। यदि हामीले यिनका विरुद्धमा बोल्यौँ भने भोलि ठेक्का पाइँदैन, घर अगाडिको ठेक्का गर्नु छ। यदि यिनीहरूका विरुद्धमा हामीले बोल्यौँ भने भोलि तपाईँको छोरीले स्कलरसिप पाउँदैन, तपाईँको भाइले भोलि तपाईँको काहीँ स्कलरसिप पाउँदैन। पार्टीको कार्यकर्ता यदि हुनुहुन्छ भने भोलि तपाईँले टिकट पाउनुहुन्न। यदि विद्यार्थी हुनुहुन्छ भने यही गिरिचन्द्र कलेजको सोयुको सदस्यमा पाउनुहुन्न तपाईँले, किनभने अरिङ्गालले घेरेर छोडिहाल्छन् तपाईँलाई। किनभने व्यक्तिगत स्वार्थभन्दा तपाईँ माथि उड्नुहोस्, म तपाईँलाई आग्रह गर्छु, नसुत्नुहोस्। सुतेर पनि धेरै भयो, अब निद्रा पनि बिउज्ने बेला भयो। किनभने राष्ट्र यतिखेर धरापमा छ। विभिन्न कालखण्डमा यस्ता कुरा आएका हुन्। तपाईँको राजा वीरेन्द्रले त्यतिखेर नागरिक लगेका विदेशी नागरिकलाई तपाईँको क्यान्सल गरेका इतिहास पनि छन्। अब त्यो हुन जरुरी छ। 2019 सालदेखि आजसम्मका नागरिकता लगेका भारतीयहरूको नागरिकता छानबिन गर्नुपर्छ यहाँ, यो देश र यो माटोको यदि माया छ भने। होइन भने तपाईँ चुप्प लाग्नुहोस्, म पनि चुप्प लाग्छु, सबै चुप्प लाग्नुहोस्, घर जानु, सुत्नुहोस्, सकिन्छ इन्डियन सिरियल हेर्नुहोस्, अझ सकिँदैन तपाईँको फिल्म हेर्नुहोस्, अझ सकिँदैन बाबु म त अलिकति जान्ने बुझ्ने हो, किन मैले बोल्नु पर्यो, मैले बोल्नु हुँदैन भनेर अलि तपाईँको के भने पछाडि अलिकति भरापी भएको नाटक गर्नुहोस्। जब देश सकिन्छ, जब राष्ट्र सकिन्छ, तपाईँ बिउजेर पनि केही हुँदैन। देशमा आज प्रत्येक दिन भ्रष्टाचार भइरहेको छ। पछिल्लो डाटालाई मात्र मैले निहालेर हेर्ने हो भने म एउटा तपाईँको एकाउन्टेन्टको विद्यार्थी भएका नाताले पछिल्लो डाटालाई हेर्छु, मेरो रिपोर्ट होइन, यो मलेपाको रिपोर्ट हो। के भन्छ भने 6 खर्ब रुपैयाँ अनियमितता भइरहेको छ। 6 खर्ब भने कति हो थाहा छ हजुरलाई? 2067-68 सालको हाम्रो आर्थिक बजेट बिचरा 3 खर्ब थियो, 6 खर्ब त अनियमितता छ। यो काठमाडौँको मेट्रो सबै मान्छे हुनुहुन्छ अहिले तपाईँका गाडी चढ्नलाई लाइन लाग्नुपर्छ, मेट्रो चाहियो मेट्रो चाहियो भनेर कराउनुहुन्छ। एउटा मेट्रो बनाउनलाई कति खर्च चाहिन्छ थाहा छ? 1 खर्ब मात्र भयो भने एउटा मेट्रो आउँछ, तर यहाँ तपाईँको 6 खर्ब भ्रष्टाचार गर्छन्, अझ हामी विकास गर्छौँ भन्दै नारा जुलुस गर्दै हिँड्छन्। तपाईँका विरुद्धमा, नेपालका प्रत्येक नागरिकका विरुद्धमा फैसला गर्छन्, नागरिक सुतेर बसेका छ, बाँसुलीको इन्द्र फुक्नु पर्ने हो। तपाईँहरू उड्नुहोस् र जाग्नुहोस् र यी प्रत्येक क्षेत्रमा भ्रष्टाचार भएको छ, अनियमितता भएको छ। 1 खर्बको मात्र अहिले भ्रष्टाचार छ। 2046 सालदेखि अहिलेसम्मको डाटालाई हेर्ने हो भने 34 खर्ब रुपैयाँ भ्रष्टाचार भएको छ। 34 खर्ब भनेको हाम्रो 6 वर्ष 10 वर्ष 6 देखि 7 वर्षको आर्थिक बजेट हो। अझ 14 खर्बको बेरुजो छ। यति पैसा तपाईँको खर्च हुन्छ। हामी एकजना नागरिकले 98,500 भन्दा बढी कर बुझाउँछौँ राज्यलाई, डाइरेक्टली या इन्डाइरेक्टली। एकजना मध्यमवर्गीय परिवारले 2,33,500 भन्दा बढी कर बुझाउँछ। एकजना धनाढ्यले 40 लाख भन्दा बढी कर बुझाउँछ एउटा गाडी मात्र खरिद गर्यो भने। भारतमा पर्ने 50,000 को बाइक 2.5 लाखमा किन्छौँ हामीले, सरकारलाई कर भर्छौँ। न त शिक्षा छ न त स्वास्थ्य छ। तपाईँ पैसा भर्दै जानुहोस्, उनीहरू तपाईँको खाँदै जान्छन्। अनि तपाईँको न त शिक्षा छ न त स्वास्थ्य छ। अहिले तपाईँको बच्चा जन्म्यो भने टेन्सन हुन्छ, दिमाग खराब हुन्छ। बिचरा बच्चा जन्म्यो कुन स्कुलमा पढाउने, अर्को स्कुलमा गयो 2700 फिस हुन्छ, अर्को स्कुलमा गयो 2800 भन्छ, अर्कोमा जानुहोस् 5000 भन्छ। हामी राज्यलाई कर पनि तिर्ने, 2,33,500 भन्दा बढी एक वर्षमा कर पनि बुझाउने, न त शिक्षा पाउने न त स्वास्थ्य पाउने भने कर केका लागि तिर्ने? एउटा इन्सुरेन्स कम्पनीलाई तपाईँ 2,33,500 एक वर्षमा कर तिर्नुहोस्, तपाईँको शिक्षा पनि ग्यारेन्टी गर्छ, स्वास्थ्य पनि ग्यारेन्टी गर्छ। हामी 2,33,500 भन्दा बढी कर पनि बुझाउनुहोस्, चुप लागेर सुत्नुहोस्, केही भन्यो भने सार्वजनिक मुद्दा खेप्नुहोस्, अझ नागरिकता बेचे भने चुप लागेर बस्नुहोस्। आफ्नो छोराको लागि तपाईँको बोर्डिङमा तपाईँको पैसा तिर्दै जानुहोस्, स्वास्थ्य र शिक्षाका लागि दिनदिनै तडपिँदै मर्नुहोस्, किनभने हामी नेपालीलाई मर्न लेखेका छ भन्ने कुरा त प्रश्नै छ नि। अब भ्रष्टाचारका विरुद्धमा पनि बोल्नु भएन भने मलाई लाग्छ हामी मानवता हुँदैन। मानव जाति भएर एकजुट हौँ, भ्रष्टाचारीका विरुद्धमा टोल टोलबाट विरोध गरौँ, किनभने कमसेकम हामीले विरोध मात्र गऱ्यौँ भने उनीहरूका आँखाको चेत खोलिन्छ। पछिल्लो पटक देख्नु भएको छ नि एनसेल काण्ड, एनसेल काण्ड यहीँनिर हुन्छ। प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी उहाँहरूकै नेतृत्वमा बाहिर राज्यले अहिले 62 अर्ब रुपियाँ आएको छ। एकजना व्यक्तिले चाह्यो भने त्यति आउँछ भने, दुई तिनजना व्यक्तिले चाहेर 62 अर्ब राज्यलाई आउँछ भने हामी सम्पूर्ण नागरिकले चाह्यो भने सबै भ्रष्टाचारै अन्त्य हुन्छ, हाम्रो देश समृद्धि हुन्छ, विकास हुन्छ। यति सुन्दर देश छ, तपाईँले देख्नु भएको छ। पशुपतिनाथ छ यहीँनिर, 105 करोड हिन्दू बस्छन्, त्यसको 10% त्यसको 10% मात्र विदेशबाट आउने हो भने 10% मात्र आउने हो भने 11 करोड हिन्दू नेपालमा आउँछन्। ती 11 करोडले नेपालमा खर्च गर्ने रेमिटान्सले देशको समृद्धि विकास हुन्छ। विश्वको एउटा मात्रै सबैभन्दा ठुलो पवित्र स्थल बुद्ध धर्मावलम्बीको लुम्बिनी छ। यहाँ विश्वमा 2 देखि 3 अर्ब बौद्ध धर्मावलम्बी बस्छन्, त्यसको 10% मात्र नेपाल आउने हो भने यहाँ 23 करोड तपाईँको बौद्ध धर्मावलम्बीहरू आउँछन्। अब यिनीहरूलाई मात्र रेमिटान्स भित्राउने र हाम्रो पर्यटकलाई मात्र भित्राउने भने देशले समुद्री फेर्छ, काचुल्ली फेर्छ। अब होइन भनेपछि चुप्प लागेर बस्नुहोस्, म यति भन्छु, होइन भने उठ्नुहोस्। हस्, धन्यवाद।